46 सालको आन्दोलनभन्दा पछि संविधानले शान्तिपूर्ण परिवर्तनको ठाउँ दिएपछि, शान्तिपूर्ण परिवर्तनका बाटाहरू खुला रहेपछि, प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली स्थापना भइसकेपछि सशस्त्र सङ्घर्ष भनेर हिंसा सुरु गरियो, जुन कुनै पनि हालतमा जस्टिफाई हुँदैन। संविधानले बाटो नदिएको निहत्था असङ्गठित जनतालाई सङ्गठित राज्यले शक्ति प्रयोग गरेर उनीहरूलाई अगाडि बढ्नबाट, उनीहरूका हित प्राप्त गर्नबाट वञ्चित गरेको छ बलजफ्ती भने त्यस्तो अवस्थामा जनताले प्रतिरोध गर्नु त्यो जहाँ पनि जायज मानिन्छ। तर जब संवैधानिक बाटा खुला छन्, शान्तिपूर्ण बाटा खुला छन्, शान्तिपूर्ण ढङ्गले सामाजिक परिवर्तन र रूपान्तरण ल्याउन सकिन्छ, उत्पादक शक्तिहरूको विकासमा रहेका बाधाहरूलाई हटाउन सकिन्छ भने त्यहाँ हिंसा ग्राह्य स्वीकार्य हुन सक्दैन। यो कुरा आज होइन, मैले 52 सालदेखि भन्दै आएको र त्यो औचित्यपूर्ण थिएन भन्ने कुरा पनि देखियो। यो प्रसङ्ग मैले किन मात्रै भनेको भने मानव अधिकारको उल्लङ्घन जहिले पनि बलियाबाट हुन्छ, निर्धामाथि, निर्धाका विरुद्ध मानव अधिकार हनन कसको हुन्छ भन्दा बलियाको, सङ्गठितको हुँदैन, असङ्गठित र कमजोरहरूको हुन्छ, निर्धाहरूको हुन्छ। अनि राज्यले, हामीले मानवाधिकारको उल्लङ्घन सम्बन्धी विषय तीन हिसाबले हेर्नुपर्छ। एउटा अथवा चार हिसाबले भने पनि हुन्छ। एउटा, राज्यले गर्ने मानवाधिकारको उल्लङ्घन। राज्य त सङ्गठित हुन्छ र राज्यले आफ्नो यथार्थमा भन्ने हो भने राज्य जहिले पनि यथास्थितिवादी हुन्छ। राज्यले संविधान कानुन बनाएर त्यो प्रणालीलाई, त्यो अवस्थालाई निरन्तरता दिन चाहन्छ। केही विकासका पक्षहरू त्यसमा राख्न खोज्ला, तर मूलतः भन्ने हो भने राज्य यथास्थितिवादी हुन्छ र उनले प्रतिद्वन्द्वीमाथि, त्यो प्रतिद्वन्द्वी जस्तो पनि हुनसक्छ, वैयक्तिक पनि हुनसक्छ वा जुनसुकै रूपको पनि हुनसक्छ। कस्तोलाई प्रतिद्वन्द्वी ठान्दो रहेछ राज्यले भन्ने त हामीले देखेका छौँ नि। हामीले बाँकावीर र उनको समूहको कुरा गरिरहनु परेन, या शुक्रराज उसको दशरथ चन्दका हजुरबा, उनका हजुरबाका दाजुहरूको हत्या कसरी भयो राणाहरूको विरुद्ध बोल्दा भन्ने कुरामा गइरहनु परेन, लखन थापा विद्रोहमा गइरहनु परेन। हामी शुक्रराज शास्त्रीलाई हेर्न सक्छौँ। शुक्रराज शास्त्री वास्तवमा उहाँले फाँसी किन पाउनु? कुनै विवेकले, कुनै तर्कले, कुनै पनि हिसाबले राणा क्रूर थिए, दमनकारी थिए, राज्य सत्ता ताकेको हुनाले, राणाहरू हटाउनुपर्छ भनेको हुनाले, प्रजा परिषद खोलेको हुनाले, राणा हटाउन जनतालाई आह्वान गरेको अथवा उनीहरूको भाषामा जनतालाई उक्साएको, बहकाएको, जेसुकै भने पनि गरेको हुनाले धर्मभक्त दशरथ चन्द वा गङ्गालाललाई फाँसी दिए भन्न सकिन्छ। शुक्रराज शास्त्रीलाई किन दिए? उहाँ त प्रजा परिषद पनि होइन, उहाँले राणा फाल्नुपर्छ आह्वान पनि गर्नुभएको थिएन, उहाँले पर्चा पनि छर्नु भएको थिएन, के पनि गर्नुभएको थिएन। उहाँले त गीता प्रवचन गर्नुभएको थियो, गीता प्रवचन गर्नुभएको थियो र गीता प्रवचन गर्दा गर्दै उहाँलाई 95 सालमा गिरफ्तार गरेर जेलमा हालिएको थियो। 97 सालको पर्चाकाण्ड, 97 सालका तथाकथित विद्रोहका प्रयासहरू भनेर शासन उल्टाउन खोजेको भनेर उल्टाउन त खोजेको हो, तर आन्दोलन त्यहाँ पुगेकै थिएन, प्रचार छरिएको थियो, बोलिएको केही कुराहरू थियो। तर शुक्रराजलाई किन फाँसी दियो? त्यही लाइनमा उभ्याएर पहिलो सजाय सुनाउँदा शुक्रराजलाई मृत्युदण्डको सजाय, सर्वस्वसहित सर्वस्व हरण गर्ने र मृत्युदण्ड दिने भनेर, जबकि शुक्रराज शास्त्री आफै आज चाहिँ म छुट्छु होला यो फैसला गर्दाखेरि भन्ने ठानिरहनु भएको थियो, किनभने उहाँ छुट्ने बाहेक अर्को केही फैसला हुनु सम्भवै हुने कुरा थिएन। तर जब शासन अन्त हुन्छ, जब शासनमा शक्तिको अहङ्कार पलाउँछ, तब उसले मानव अधिकारको कसरीसम्म उल्लङ्घन गर्दो रहेछ भन्ने कुरा 97 सालमा फाँसी दिनु, 97 सालमा आजन्म कैद गर्नु, 97 सालमा दण्डित गर्नु कुरा त एउटा थियो, तर त्योभन्दा बढी शुक्रराज शास्त्रीलाई पनि फाँसी दिनु र शुक्रराज शास्त्रीलाई पहिले फाँसी दिनु चाहिँ त मतलब एउटा सन्च दिमाग भएको मान्छेले यस्तो फैसला त सुनाउन सक्छ भनेर कल्पना पनि गर्न सकिँदैन। शासन त्यस्तो हुँदो रहेछ र कुन शासन कस्तो हुन्छ कति बेर भन्न सकिन्न। शासनले समय समयमा लिक छोडेका, शासनको मर्म छोडेका, शासनको धर्म छोडेका उदाहरण हामी पाउँछौँ। त्यस्तो भयो भने शासन भनेको जहिले पनि सङ्गठित हुन्छ, हतियार बन्द हुन्छ, त्यसले शासनभन्दा त अरू कमजोरै हुन्छन्, त्यसकारण अरूको मानवाधिकारको हनन गर्छ कि भनेर सतर्क हुनुपर्दछ। गर्यो भने त्यसको विरोध गर्नुपर्दछ, आइन्दा त्यस्तो गर्न नपाओस् भनेर चेतावनी हुने गरी शासनलाई लिकमा ल्याउनु पर्दछ र शासनमा भए पनि मानवाधिकारको उल्लङ्घनकर्तालाई दण्डित हुने व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने शासनले उल्लङ्घन गर्न सक्दैन। या त मानवाधिकारको उल्लङ्घन गरे पनि, सरकारको तर्फबाट गरे पनि केही फरक नपर्ने, कुनै कारबाही नहुने, कुनै केही पनि नहुने सरकारले गरेपछि जस्ता कुराहरूले गर्दा मानवाधिकारको उल्लङ्घन शासन व्यवस्थामा पनि हुने गर्छ। हाम्रोमा त्यही भइरहेको छ अहिले पनि। यो भयो सरकारबाट हुने मानवाधिकारको उल्लङ्घनको कुरा। अर्को चाहिँ सङ्गठित समूहहरूले वा गिरोहहरूले असङ्गठित जनताको मानवाधिकारको, बाँच्ने अधिकारको, सम्पत्तिको हकको, सुरक्षाका हकको, निर्भय रहन पाउने हकको, अनेक अनेक चिजहरूको, मानव अधिकारका अनेक पक्षहरूको उल्लङ्घन गर्न सक्दछ। जुन कुरा अघि साथीहरूले भन्नुभयो, जति बेला राज्य सहरबाट गाउँ पस्न सकेन भन्नुभयो, सहरबाट गाउँ पस्न नसकेको मात्रै होइन, सहरमै पनि हलन चल भएर कक्रक्क परेर बस्यो सरकार। त्यस्तो अवस्थामा मानवाधिकारको आन्दोलन, मानवाधिकारका विभिन्न सङ्घ संस्थाहरू थप खोल्नु परेको। अझ विडम्बना त के भयो भने मानवाधिकारको इस्युलाई एउटा राजनीतिक अस्त्रको रूपमा प्रयोग गर्ने त्यो धुर्त्याई पनि भयो। अब जसले मानवाधिकार उल्लङ्घन गरेको छ उसैले मानवाधिकार संस्था खोलेर, उसैले मानवाधिकारको च्याम्पियन भएर अनि मानवाधिकार एक हातले मानवाधिकारको उल्लङ्घन गर्छ, घाँटी निमोड्छ, अर्का हातले उत्पात मचाउँछ। त्यसको विरोध कसैले गर्यो भने त्यसलाई अनेक लाञ्छित गर्छ, तर्साउँछ, धम्काउँछ र मानवाधिकारको प्रश्न त्यो विरोध गरेकोमा चाहिँ उठाउँछ उसले। यस्ता कुराहरू पनि हामीले देख्यौँ जो 52देखि 62सम्म मात्रै होइन, त्यसभन्दा पछि पनि अनेक व्यक्तिहरूको, निर्दोष व्यक्तिहरूको, असङ्गठित व्यक्तिहरूको सङ्गठित समूहले गरेका हत्याहरू हामीले देख्यौँ। त्यसभित्र अनेक पर्छन्, ओखलढुङ्गाका छवि कार्की लगायतका मान्छे। त्यो द्वन्द्वकालको कुरा होइन। द्वन्द्वकालमा पनि द्वन्द्वको कारणले, द्वन्द्वमा सरिक भएर होइन, द्वन्द्वमा सरिक नभएका मान्छेहरूलाई आफ्नो प्रभावको साम्राज्य कायम गर्न, साम्राज्यवाद भनेको चाहिँ।